सबैलाई नमस्कार। म यति बेला छु रानी महल, देख्न सक्नुहुन्छ। यति बेला चाहिँ हामी ननुहाइकन आएको छौँ पवित्र कालीगण्डकीमा नुहाउने भनेर। मौसम पनि एकदम सफा, एकदम आनन्दको छ, देख्न सक्नुहुन्छ। एकदम मनोरम हरियाली वातावरण छ। ठ्याक्क अहिले हामी चाहिँ यता रानी महलको साइडमा छौँ। अब एकदम पवित्र स्थल कालीगण्डकीमा चाहिँ मजाले नुहाइन्छ। अलि त्यो म स्याम्पू साबुन पनि किनेर हिँडिसकेको छु। यति बेला एकदमै चिसो हाम्रो कालीगण्डकीको पानीमा नुहाउने छ। देख्न सक्नुहुन्छ नदी बहाव एकदम धेरै छ, उता बिचमा जानै नसकिन्छ, एकदम तीव्र बहाव छ। हामीले यता साइडमा नुहाउने प्रयास गरिरहेका छौँ।
गाड्नु गाड्नु अलि।
Welcome back to my channel. म अहिले यति बेला चाहिँ हामी रानी महलमा छौँ, देख्न सक्नुहुन्छ होइन। राजाले रानीको सम्झनामा बनाएको महल रानी महल, नेपालको ताजमहल भनेर पनि चिनिन्छ। म तपाईँहरूलाई यसको पुरै भिडियो भ्यू देखाउने छु। छेउमै एकदम एकदम तीव्र गतिमा बगिरहेको छ कालीगण्डकी।
आउनु आउनु बगिरहेको छोड्दैन।
शिव मन्दिर
बुटोलमै पाइन्छ फेरि।
पूर्वपट्टिको भाग। हामी चाहिँ यता भित्र इन्ट्री गर्दैछौँ। काठले कि काठले बनेको रहेछ यो। यता सङ्ग्रहालयभित्र इन्ट्री। ल ल। आक्रमण उहिलेको जमाना एकदम कलात्मक तरिकाले एकदम काठले एकदम ठुलो महल बनाइएको रहेछ होइन। एकदम एकदम मनोरम वातावरण छ। यसो भन्नु, पहिला राजा रानीको खिचौँ न। राजा रानी, रानी महल भ्यू। कति माया गर्ने रहेछ नि राजाले, यस्तो महलै बनाएर राखिदिएको है। कल्पना गर्नुहोस् कस्तो थियो होला त्यो प्रेम, जुन सम्झनामा राजाले यति ठुलो। म अहिले महलको आदिमा छु, हेर्न सक्नुहुन्छ यस्तो आनन्दको ठाउँमा है। यो पुरा शिव मन्दिरहरू सबै छ, पुरा बाहुबलीको जस्तो सिन छ यहाँ चाहिँ। यो आर्टिफिसियल हो भने यो रियल हो।
यहाँबाट खिच्नु ल।
रानी महल दर्शन गरिसकेका छौँ। अब हामी चाहिँ त्यहाँ ऋषिकेश मन्दिर जाने प्लानमा छौँ।